नमस्कार। सन् 2026 विक्रम सम्वत 2083 सालका 5 भाग्यमानी राशिहरू जसको चम्किनेछ सूर्यको जस्तै भाग्य, जसको प्रगति देखेर सारा दुनियाँ जल्नेछन्, सारा दुनियाँले रिस डाहा गर्नेछन्। मेषदेखि मीनसम्मका 12वटा राशिहरू मध्ये यी 5वटा राशिको सन् 2026 विक्रम सम्वत 2083 सालमा चम्किनेछ भाग्य। अत्यन्तै फड्को मार्नेवाला छन्, अत्यन्तै जीवनमा नसोचेको परिवर्तन आउनेवाला छ। मेषदेखि मीनसम्मका 12वटा राशिहरू मध्ये यदि तपाईको पनि यो राशि पर्यो भने तपाईले पूर्व तयारीका साथ अगाडि बढ्नुहोस्। तपाईको सपना साकार हुने समय आएको छ। करिब 13 वर्ष पछाडि बृहस्पति ग्रह उच्च हुँदैछ कर्कट राशिमा। यसरी बृहस्पति ग्रह उच्च हुँदै गर्दाखेरि यी 5 राशि हुने महानुभावहरूका लागि सन् 2026 विक्रम सम्वत 2083 सालमा अत्यन्तै राम्रो शुभफल बृहस्पति ग्रहले प्रदान गर्नेवाला छ। यहाँनिर यी राशिलाई शनि ग्रहको अढैया दशा होस्, साढे साती दशा होस्, केहीले पनि फरक पार्नेवाला छैन। केवल एकल बृहस्पति उच्च हुने जुन यो बृहस्पति छ, यसले यी 5 राशिलाई मालामाल बनाउनेवाला छ। मित्रहरू, ती कुन कुन राशिहरू हुन् जसलाई सन् 2026 विक्रम सम्वत 2083 सालमा अत्यन्तै राम्रो हुनेवाला छ, एक एक चर्चा परिचर्चा गर्नेछौँ। तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि मन परे भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ जानकारी अवश्य मेप गराउनुहोला। हजुरहरू मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली बनाएको छैन, बनाउन चाहनुहुन्छ, चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ अथवा कतिपय व्यक्तिले आफ्नो चिना टिप्पण कुण्डली छैन, मैले आफ्नो वर्तमान र भविष्य कसरी जान्न सक्छु, मलाई परेको समस्याको समाधान कसरी गर्न सक्छु भनेर चिन्तित हुनुहुन्छ भने तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा 9821502108 यो नम्बरमा जोडिएर तपाईले घरमै बसी बसी लाभ लिन सक्नुहुनेछ। यदि तपाई आफ्नो श्रीमान श्रीमतीमा खटपट भएको छ, श्रीमानलाई वशीकरण गर्न चाहनुहुन्छ, श्रीमतीलाई वशीकरण गर्न चाहनुहुन्छ भने पनि सम्झन सक्नुहुनेछ भन्दै आउनुहोस् हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मित्रहरू, यति बेला तपाईहरू एस्ट्रो टिभी नेपाल अध्यात्म ज्योतिष तथा विभिन्न सामाजिक सञ्जालबाट हामीलाई हेर्दै हुनुहुन्छ। सबैभन्दा पहिला त यहाँहरू सम्पूर्णलाई सन् 2026 विक्रम सम्वत 2083 सालको हार्दिक मंगलमय शुभकामना। सन् 2025 को तुलनामा सन् 2026 तपाईको विशेष रहोस्। बाबा पशुपतिनाथसँग मेरो विशेष प्रार्थना छ। मित्रहरू, यदि तपाईलाई सबैभन्दा पहिला त आफ्नो राशि थाहा छैन भने तपाईले चिनिराखेको गुरु ज्योतिषसँग आफ्नो राशि सोध्नुहोला र आफ्नो ग्रह दशामा कस्तो दशा चलिरहेको छ त्यो पनि बुझिराख्नुहोला। किनकि राशिफल र तपाईको चाहिँ चिना कुण्डलीको फलादेश एकुरेट ठ्याक्ठ्याक्ती भयो भने तपाईलाई 100मा 100% अब यो सन् 2026 विक्रम सम्वत 2083 सालमा तपाईको भाग्य चम्किनेवाला छ। कसैले छेकेर छेकिनेवाला छैन। तपाईको प्रगति अब आकाश छुनेवाला छ। अब यो प्रगतिले अब एउटा चाहिँ उचाइ प्राप्त गर्नेवाला छ। त्यो सन् 2026 विक्रम सम्वत 2083 सालको सबैभन्दा पहिलो भाग्यमानी राशि यहाँनिर रहेको छ मेष राशि। यद्यपि मेष राशिका लागि यति बेला शनि ग्रहको साढे साती दशा सुरु भएको छ, तर पनि शनि ग्रहको साढे साती दशा भए तापनि यहाँनिर मेष राशिका लागि यो वर्ष निकै लाभदायी साबित हुनेवाला छ। किनकि सन् 2026 सुरु भएको करिब 4-5 महिना पछाडि सन् विक्रम सम्वत 2083 सालको जेठ महिनाबाट जब बृहस्पति मिथुन राशिबाट कर्कट राशिमा जान्छ त कर्कट राशिमा आफ्नो राशि लग्नबाट चतुर्थ भाव फोर्थ हाउसमा गएर उच्चको बृहस्पति रहनेछ, जुन उच्चको बृहस्पतिले तपाईलाई हंस नाम गरेको राजयोग प्रदान गर्नेछ। त तपाईका हुन त सुरुदेखि नै तपाईका लागि राम्रो हुनेछ, अझ 2083 सालको जेठदेखि त तपाईको भाग्य फिर्नेवाला छ। तपाईले आँटे ताकेका काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यसभन्दा पहिला तपाईको समाजमा गुमेको एउटा साख तपाईले प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा गुमेको तपाईको साख तपाईले पुनः प्राप्त गर्न सक्नुहुनेछ। अथवा विशेष गरेर मेष राशिका जातक जातिकाहरू जति पनि सोसल वर्किङमा एकदम अगाडि हुनुहुन्छ, एकदम लागि पर्नु भएको छ अथवा राजनीतिक क्षेत्रमा एकदम लागि परिरहनु भएको छ भने तपाईका लागि यो एउटा ठुलो अवसर प्राप्त हुनेछ। तपाई सामाजिक क्षेत्रमा दिन दुई गुणा रात चौगुणा तपाईले मान सम्मान अवार्ड कृतिहरू प्राप्त गर्न सक्नुहुनेछ। समाजलाई आफूतिर तान्न सक्नुहुनेछ। समाज तपाईको पक्षमा हुनेछ। तपाईले सबैको मन जित्न सक्नुहुनेछ। समाजमा आफ्नो एउटा प्रतिष्ठा, एउटा साख तपाईले स्थापित गर्न सक्नुहुनेछ र राजनीतिक क्षेत्रमा पनि तपाई एउटा विशेष जिम्मेवारीमा तपाई रहन सक्नुहुनेछ। राजनीतिको एउटा विशेष जिम्मेवारी पूरा गर्नुपर्ने तपाईमा एउटा चाहिँ थप चाहिँ तपाईको लागि एउटा चाहिँ जिम्मेवारी चाहिँ थप जिम्मेवारी तपाईलाई प्राप्त हुने र तपाईले चाहेको खण्डमा तपाई एउटा पदमा चाहिँ जाने देखिन्छ यो सन् 2026 मा विक्रमसम्म 2083 सालमा। यदि तपाईका लागि यही समयमा कुनै पनि किसिमको परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनाव हुन्छ भने त्यो तपाईका लागि निकै लाभदायी रहेको छ। बृहस्पति ग्रह जसरी उच्च भएको छ यसले तपाईको वर्षौंदेखि रोकिएको कारोबार पुनः सुचारू हुने संकेत गरेको छ। वर्षौंदेखि तपाईले घर जग्गा जमिनको कारोबार गर्न खोजिरहनु भएको थियो। घर जग्गा जमिनको कारोबारमा विभिन्न किसिमका समस्याहरू आइरहेका थिए भने अबको समयमा तपाईको ती कारोबारहरू तपाईले सम्पन्न गर्न सक्नुहुनेछ। ती कारोबारबाट तपाईले लाभ लिन सक्नुहुनेछ। नयाँ घर, नयाँ जागिर प्राप्त गर्ने खालको समय, नयाँ नयाँ अवसरहरू प्राप्त गर्न सक्ने खालको समय तपाईका लागि यो वर्ष रहनेछ। नयाँ सवारी साधन तपाईले खरिद गर्न सक्नुहुनेछ। यद्यपि यस मामलाले तपाईका लागि निकै लाभदायी स्थिति सिर्जना गरेको छ। पैतृक सम्पत्ति पनि प्राप्त हुने योग तपाईका लागि बनेको छ भने जागिरे जनहरू अथवा कामको खोजीमा रहेका व्यक्तिहरूका लागि नयाँ नयाँ अवसरहरू तपाईहरूका लागि प्राप्त हुनेवाला छन्। अवसर चिनेर अगाडि बढ्नुहोला। यो वर्ष तपाईले अवसरलाई चिन्न सक्नु भएन भने यसले तपाईको आगामी 5-6 वर्षलाई निर्धारण गर्नेछ कि अबको वर्ष, अबको 5-6 वर्ष तपाईको कस्तो हुन्छ भनेर। त्यसैले तपाईले चेन्जलाई, परिवर्तनलाई एक्सेप्ट गर्न सक्नुभयो भने अबको 5-6 वर्ष नै तपाईलाई साढे सातीले पनि तपाईलाई मालामाल बनाउनेछ। यदि तपाईले चेन्जलाई, परिवर्तनलाई एक्सेप्ट गर्न सक्नु भएन भने तपाई जहाँ हुनुहुन्छ जहाँको त्यही त्यहाँभन्दा पनि तल जानुहुन्छ, माथि जान सक्नुहुन्न। त्यसैले परिवर्तनलाई, चेन्जलाई एक्सेप्ट गरेर अगाडि बढ्नुहोला। तपाईको करियरमा, कर्म क्षेत्रमा एकदम राम्रो बृहस्पतिको दृष्टि रहनेछ, जसले नयाँ नयाँ अवसर प्राप्त हुनेछ। तपाईले ठाउँ चेन्ज गर्न खोज्नु भएको छ, काम चेन्ज गर्न खोज्नु भएको छ, बसिरहेको ठाउँ लोकेसन चेन्ज गर्न खोज्नु भएको छ भने तपाईका लागि बेस्ट छ, तपाईले गर्न सक्नुहुन्छ। त्यसका लागि एकदम राम्रो छ। र अर्को कुरा, जो जन विदेशमा रहनु भएको छ अथवा विदेश जान खोजिरहनु भएको छ, चाहे शिक्षाका लागि होस्, चाहे कामका लागि होस्, चाहे घुम्नका लागि होस्, तपाईहरूको विदेश यात्रा सफल देखिन्छ। चतुर्थ भावमा रहेको बृहस्पतिको द्वादश भावमा पनि दृष्टि हुनेछ र शनि ग्रहको पनि विशेष तपाईहरूमाथि कृपा रहनेछ, जसले गर्दाखेरि तपाईहरूका लागि यहाँनिर मेष राशिका लागि शनि ग्रहको पनि द्वादश भावमा शनि ग्रह रहेर साढे साती छ। विदेशमा रहेका जनका लागि विदेशमा लगानी गर्ने, लगानीबाट विशेष लाभ लिने, एक देशबाट अर्को देशमा जाने अथवा विदेशमा त हुनुहुन्छ तपाई, तर तपाईको भिजाको प्रक्रिया भइराखेको छैन, भिजाको प्रक्रियामा समस्या आइरहेको छ भने अब त्यो भिजाको प्रक्रिया पनि तपाईको सेट हुने खालको समय छ। एकादश भावमा रहेको राहुले तपाईलाई अचानक रूपमा विभिन्न क्षेत्रहरूबाट लाभ दिने खालको समय तपाईका लागि रहेको छ। पञ्चममा केतु ग्रह रहेको छ। पञ्चममा केतु ग्रह रहँदै गर्दाखेरि केही अलिकति अशुभ हुन्छ, जुन विद्यार्थी जनहरूका लागि र सन्तानको प्लानिङ गरेका व्यक्तिहरूका लागि अथवा सन्तानको विषयमा केही समस्याहरू रहन सक्छ। त्यसैले तपाईले विशेष गरेर यो शनि ग्रहको साढे साती दशा र केतु ग्रहको दशा शान्ति गर्ने, यससँग सम्बन्धित उपायहरू अपनाउने गरेर अगाडि बढ्नुभयो भने सन् 2026 विक्रमसम्म 2083 साल तपाईको लागि मालामाल रहनेछ। तपाईका लागि एकदम राम्रो रहेको छ। तपाईको लागि राजयोग आएको छ। यस्तो राजयोग बारम्बार आउँदैन, यो धेरै वर्ष पछाडि यो आएको छ। यसको सदुपयोग गर्नुहोला र च्यालेन्जलाई एक्सेप्ट गर्नुहोला, परिवर्तनलाई एक्सेप्ट गर्नुहोला। चेन्ज र च्यालेन्ज, यो दुई कुरालाई सम्झिनुहोला। चेन्ज र च्यालेन्जलाई एक्सेप्ट गर्न सक्नुभयो भने तपाईका लागि सन् 2026 विक्रमसम्म 2083 साल विशेष रहनेवाला छ। तपाईका लागि मेरो विशेष शुभकामना। अब सन् 2026 विक्रमसम्म 2083 सालको विशेष भाग्यमानी राशि, त्यो राशिको विषयमा म चर्चा गर्दैछु। त्यो राशि हो मकर राशि। मकर राशि, मकर राशिका लागि सन् 2026 विक्रम सम्वत 2083 साल मालामाल रहनेछ। जसको पछिल्लो समयमा यात्रामा समस्या आइरहेको थियो, वैदेशिक यात्रा गर्न खोज्नु भएको थियो, चाहे पढ्नका लागि होस्, चाहे काम गर्नका लागि होस्, चाहे तपाईँ घुम्नका लागि होस्, हैन, टुरिस्ट भिसामा अथवा स्टुडेन्ट भिजामा अथवा तपाईँ चाहिँ वर्किङ भिजामा तपाईँ विदेश जान खोज्नु भएको थियो, तपाईँको विदेश यात्रामा रोकाट आइरहेको थियो, विदेश गएर पनि तपाईँले भने जस्तो काम पाउनु भएको थिएन, विदेशमा गएर पनि दुःख पाइरहनु भएको थियो भने अब तपाईँको भाग्य फिर्नेवाला छ। अब तपाईँ वैदेशिक यात्रा तपाईँको सफल हुनेवाला छ र विदेशमा गएर पनि राम्रो गर्न सक्नुहुनेछ। र जो व्यक्तिको अहिलेदेखि प्लानिङ छ, अब म यो नयाँ वर्षमा वैदेशिक व्यापार गर्छु, एक देशबाट अर्को देशमा चाहिँ आयात निर्यातका काम गर्छु, इनपुट आउटपुटका काम गर्छु, वैदेशिक व्यापार वैदेशिक यात्रासँग सम्बन्धित चिजहरूको व्यापार व्यवसाय काम गर्छु भन्ने सोचमा हुनुहुन्छ भने तपाईँका लागि एकदम राम्रो। तपाईँहरू कन्सल्टेन्सी अथवा मेन पावर खोल्न चाहनुहुन्छ अथवा तत्सँग सम्बन्धित काम गर्न चाहनुहुन्छ, ट्राभल टुरिज्मका कामहरू गर्न चाहनुहुन्छ भने तपाईँका लागि मकर राशिका लागि यो सन् 2026 विक्रम सम्वत 2083 साल मालामाल रहनेवाला छ। किनकि तपाईँका लागि सप्तम भावमा गएर बृहस्पति ग्रह उच्च हुनेछ। सन् 2026 को करिब 4-5 महिना पछाडि यानि कि विक्रम सम्वत 2083 सालको जेठबाट जब बृहस्पति ग्रह उच्च हुन्छ, उच्चको सप्तम स्थानको बृहस्पति तपाईँका लागि व्यापारमा यात्रामा तपाईँलाई मालामाल बनाउनेछ। तपाईँको यात्रासँग सम्बन्धित इच्छा आकांक्षाहरू तपाईँको पुरा हुनेछ, लामो दूरीको यात्रा हुनेछ। व्यापार व्यवसायमा लगानी गर्ने, यदि विदेश जाने इच्छा छ भने विदेश जानका निमित्त ट्राई गर्ने अथवा कोही ठाउँ सर्ने इच्छा छ भने ठाउँ सर्ने खालको समय तपाईँका लागि रहेको छ। तपाईँ सक्सेस बन्न सक्नुहुन्छ। र यो भाव विवाहको भाव पनि हो, दाम्पत्य सम्बन्धको भाव पनि हो। त्यसैले मकर राशिका व्यक्तिहरू जसलाई पछिल्लो 8-10 वर्षमा के भयो त भन्दाखेरि शनिको साढे सातीले गर्दाखेरि व्यापार व्यवसायमा अत्यन्तै तपाईँको चाहिँ गाह्रो भएको थियो, तपाईँको वैदेशिक यात्रामा विदेश गएर पनि गाह्रो भइराखेको थियो, विदेशमा लगानी गरेका व्यक्तिलाई पनि गाह्रो भएको थियो, श्रीमान श्रीमतीको सम्बन्धमा गाह्रो भएको थियो भने पनि अब श्रीमान श्रीमतीको सम्बन्धमा समधुरता छाउनेछ। र यदि तपाईँ सिङ्गल हुनुहुन्छ भने अब तपाईँको विवाहको समय पनि आएको छ। नयाँ नयाँ डिल, नयाँ नयाँ प्रस्तावहरू तपाईँका लागि अवश्य मेवा आउनेछन्। विवाहको योग समेत तपाईँका लागि यहाँनिर मकर राशिका लागि विवाहको योग समेत तपाईँका लागि बनेको छ। तपाईँ आफ्नो लाइफ पार्टनर, आफ्नो जीवन साथीले भनेको मान्नुहोस्, आफ्नो जीवन साथीको कदर गर्नुहोस्, जीवन साथीलाई मानेर अगाडि बढ्ने हो भने तपाईँले दिन दुई गुणा रात चौगुणा प्रगति गर्न सक्नुहुन्छ। ससुरालीको अत्यन्तै पूर्ण रूपमा साथ सपोर्ट मिल्नेछ। साला जेठान दिदी बहिनीको अत्यन्त पूर्ण रूपमा तपाईँलाई साथ सपोर्ट मिल्नेछ। मिलेर अगाडि बढ्नुहोस्, प्रगति तपाईँको हातमा छ, अत्यन्तै राम्रो छ। तेस्रो भावमा रहेको शनि मकर राशिका लागि यति बेला सन् 2026 विक्रम सम्वत 2083 सालमा शनि ग्रह पनि अत्यन्तै राम्रो छ। तेस्रो भावमा रहेको शनि अत्यन्तै पराक्रमी बनाउँछ। पार्टनरमा केही गर्न खोज्नु भएको छ, अब तपाईँहरू दाजुभाइ दिदीबहिनीसँग अथवा कुनै दोस्रो व्यक्ति पार्टनरसँग मिलेर गर्दै हुनुहुन्छ भने पार्टनरमा तपाईँले गर्न सक्नुहुन्छ। तपाईँमा जोस जागर पराक्रम अत्यन्तै बढेर आउने देखिन्छ। जोस जागर पराक्रमको खानी हुने देखिन्छ। जोस जागर पराक्रम बढ्नेछ र राम्रो हुनेछ। तपाईँले मेहनत गरेको फल शनि ग्रहले पनि तपाईँलाई दिनेछ। एउटा कुरा के समस्या छ त भन्दाखेरि द्वितीय भावमा राहु र अष्टममा केतु छ। दोस्रो राहु अष्टम केतुलाई त्यति राम्रो मान्दैन। राहु र केतु ग्रहको तपाईँले दशा शान्तिहरू यससँग सम्बन्धित ज्योतिष गुरुहरूसँग परामर्श लिएर यसको स्वस्ति शान्ति विशेष उपाय गरेर तपाईँहरू बढ्नुभयो। राहु र केतु ग्रहको निमित्त भैरवको पूजा आराधनाहरू गरेर अगाडि बढ्नुभयो भने मकर राशिका लागि यो सुनमा सुगन्ध हुनेछ। बृहस्पतिको राजयोग, हंस राजयोग र शनिको फल तपाईँका लागि मालामाल बनाउनेछ। तपाईँलाई लखपति करोडपति बनाउनेछ। मकर राशिका व्यक्तिका लागि यो राम्रो छ। तर द्वितीय भावमा दोस्रो भावमा राहु बसेको कारणले गर्दाखेरि बोल्दाखेरि विचार पुर्याउनु, बाणीमा सतर्कता अपनाउनु, किनकि बाणीमा गएर राहु बसिदिएको छ। दाँतसँग सम्बन्धित केही समस्याहरू रहिरहन सक्छन् अथवा गलासँग सम्बन्धित समस्याहरू रहन सक्छन्। बोल्दा बोल्दै के बोले भन्ने कुराको होस नहुन सक्छ। त्यसैले बोल्नुभन्दा पहिला 10 पटक सोचेर बोल्नुहोला, एकदम राम्रो हुनेछ। अर्को कुरा, तपाईँले लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्दाखेरि पनि विचार पुर्याउनु होला। आर्थिक कारोबार आर्थिक रूपमा चाहिँ गर्दा ख्याल गर्नुहोला। राहु र केतुले केही दुःख दिन सक्छन्, यसको विशेष उपाय अपनाएर अगाडि बढ्न सक्नुहुनेछ। अन्यथा मकर राशिका लागि अत्यन्तै राम्रो छ। सन् 2026 विक्रम सम्वत 2083 सालका 5 भाग्यमानी राशिहरूको विषयमा चर्चा गर्दैछु। त्यसमध्ये दुईवटा राशिको विषयमा चर्चा गरेँ, मेष राशि तथा मकर राशिको विषयमा। अब तेस्रो भाग्यमानी राशि सन् 2026 विक्रम सम्वत 2083 सालको भाग्यमानी राशिको विषयमा चर्चा गर्दैछु। त्यो भाग्यमानी राशि हो तुला राशि। तुला राशिका लागि राशि लग्नबाट दशम स्थानमा 10th हाउसमा बृहस्पति ग्रह गएर उच्च हुनेछ र अहिले 9th हाउसमा भाग्य स्थानमा रहेको छ। 10th हाउसमा बृहस्पति ग्रह उच्च रहनेछ, पञ्चम भावमा राहु र षष्ठम भावमा शनि। षष्ठमको शनि पनि गोचरमा निकै राम्रो मानिन्छ, एकादशको केतु पनि अत्यन्तै राम्रो मानिन्छ। त तुला राशिले कान खोलेर सुन्नुहोस्, तपाईको करियर क्षेत्रमा अब 13 वर्षसम्म तपाईले कर्ममा चाहिँ जे प्रगति गर्न सक्नुभएको थिएन, तपाईको करियरमा जे प्रगति गर्न सक्नुभएको थिएन नि, अब त्यो 12-13 वर्षसम्म गर्न नसकेको प्रगति तपाईले सन् 2026 विक्रम सम्वत 2083 सालमा गर्नुहुनेछ र गर्न पर्छ। र यो वर्ष पनि तपाईले गर्न सक्नु भएन भने तपाईका लागि यस्तो अवसर पुनः नआउन सक्छ। किनकि कर्म स्थानमा गएर, करियरको स्थानमा गएर सन् 2026 को अराउन्ड 4-5 महिना मन्थमा भनौँ अथवा 2083 सालको जेठबाट चाहिँ बृहस्पति कर्मस्थानमा गएर उच्च हुनेछ। उच्चको बृहस्पतिले तपाईलाई कर्ममा तपाईले सानो काम गर्नुहोस्, ठुलो काम गर्नुहोस्, तपाईको काम अत्यन्तै फस्टाउनेछ, तपाईको कामको सबैले प्रशंसा गर्नेछन्। तपाई जागिर गर्नुहुन्छ, सेवा गर्नुहुन्छ भने त्यहाँनिर सेवाको फल प्राप्त हुने, जागिरमा प्रमोसन हुने खालको समय आएको छ। सरुवा बढुवा, सरुवा भन्ने कुरा सामान्य कुरा हो, बढुवा बढुवा पनि सामान्य बढुवा होइन, सिधै छलाङ मारेर 2-3 स्टेप छलाङ मारेर बढुवा हुने खालको समय तुला राशिका लागि रहेको छ। जागिर नपाएर तपाईले गरेको काम सक्सेस नभएर भौतारिरहनु भएको थियो भने अब तपाईले गरेको काम सक्सेस हुने समय आएको छ। तपाईले अब जागिर अवसरहरू तपाईलाई मिल्नेछन्। त यहाँनिर तपाईले पहिलादेखि गरिरहेको कामलाई पनि थोरै चेन्ज गरेर अगाडि बढ्नुपर्ने स्थिति तपाईलाई रहन सक्छ। कर्ममा तपाईलाई करियरमा ठुलो फड्को मार्ने खालको समय रहेको छ। यहाँनिर रहेको यो जुन बृहस्पति छ, यसले तपाईको कर्ममा लगानी गर भन्ने खालको समय आएको छ। लगानी गर्न आँखा चिम्लेर लगानी गर्नुहोस्, आँखा चिम्लेर लगानी गर्नुहोस्। यो लगानीले तपाईको जीवन बनाउनेछ, तपाईलाई लाभै लाभ दिनेछ। अत्यन्तै राम्रो रहेको छ। यही समयमा परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुन्छन् भने त्यो तपाईका लागि झन राम्रो कुरा हो। त्यसमा तपाई स्वतः सक्सेस बन्न सक्नुहुनेछ। अलिकति पञ्चमको राहु छ, पञ्चमको राहुले स्टुडेन्टहरूलाई, लभमा रहेका व्यक्तिहरूका लागि, प्रेम प्रेमिकाहरूका लागि चाहिँ अलिकति दिक्कत दिन सक्छ। स्टुडेन्टलाई, लभमा रहेका व्यक्तिलाई पञ्चमको राहुले दिक्कत दिन सक्छ, अथवा भनौँ तपाईलाई पेटसँग सम्बन्धित समस्याहरू, इस्युहरूले सताउन सक्छ, छोरालाई, छोरी मान्छेलाई, जसलाई पनि। र सन्तान अलिकति अटेरी बनिदिन सक्छन्, ठुला सन्तान छन् भने, साना सन्तान छन् भने उनीहरूको हेल्थ इस्युहरू आइरहन सक्छ। ठुला सन्तान आफूले भनेको नमान्ने, नटेर्दिन हुन सक्छ। तर पनि जुन शनि ग्रह षष्ठममा बसेको छ, तपाईले जुन किसिमले आर्थिक रूपमा कारोबार गर्दाखेरि तपाईलाई ऋण लागेको थियो, त्यो ऋणलाई तपाईले मिलाउन सक्नुहुनेछ, ऋणलाई चुक्ता गर्न सक्ने खालको समय अब तपाईको आएको छ। र अर्को कुरो, शत्रु वैरीले निकै सताएका थिए भने अब शत्रु वैरीहरूबाट तपाईले चाहिँ मुक्ति पाउनुहुनेछ। शत्रु वैरी पाखा लाग्नेछन्, शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ र स्वास्थ्यमा आएका समस्याहरूमाथि पनि तपाईले जित हासिल गर्न सक्नुहुनेछ। यसभन्दा पहिला अघिल्ला वर्षदेखि लागिरहेको रोगमा तपाईले उपचार गरेर पनि उपचार लागिरहेको थिएन भने अब तपाईले उपचार गर्दा उपचार लाग्छ, तपाई सन्चो हुन्छ। जस्तै कुनै किसिमको चाहिँ तपाईले प्लानिङ गरिरहनु भएको थियो, डाक्टरसँग सल्लाह लिँदा लिँदा पनि त्यो सक्सेस भइराखेको थिएन भने अब सक्सेस हुन्छ, त्यो खालको समय तपाईका लागि आएको छ। र अर्को कुरा यहाँनिर तपाईका लागि तुला राशिका लागि घर परिवारको पूर्ण रूपमा साथ सपोर्ट मिल्छ। घर परिवारसँग चाहिँ मिलेर कुरा बुझेर तपाईहरू अगाडि बढ्नुहोला। आय आम्दानीका स्रोतहरू प्रशस्त मात्रामा तपाईका बढेर जाने देखिन्छ। आम्दानीका स्रोतहरू बढ्नेछन्, कुल कुटुम्बको वृद्धि हुने खालको योग तपाईका लागि यहाँनिर बनिराखेको छ। र अब अर्को कुरा के छ त भन्दाखेरि अलिकति राहु ग्रह अशुभ भएको कारणले राहुको स्वस्ति शान्ति, राहुको चाहिँ मन्त्र जप, ओम राम राहवे नमः यो मन्त्रको जप र इत्यादि कामहरू गरेर अगाडि बढ्नुहोला। अत्यन्तै अत्यन्तै तपाईहरूलाई राम्रो हुनेछ। त सन् 2026 विक्रम सम्वत 2083 सालका 5 भाग्यमानी राशिहरू बताउँदै गर्दा मैले मेष राशि, मकर राशि र तुला राशिको विषयमा बताइसके भने अब बाँकी दुईवटा राशि रहेका छन्। त्यसमाको अर्को राशि परम सौभाग्यशाली भाग्यमानी राशिको विषयमा चर्चा गर्दैछु। त्यो राशि हो कर्कट राशि। मित्रहरू, कर्कट राशि हुने महानुभावहरूका लागि सन् 2026 विक्रम सम्वत 2083 साल अत्यन्तै राम्रो रहेको छ। सुनमा सुगन्ध हुनेवाला छ, किनकि कर्कट राशिका लागि लग्नमा सन् 2026 को around January, February, March, April, May, April मेतिरबाट भनौँ 2083 सालको जेठ महिनाबाट बृहस्पति जब कर्कट राशिमा जानेछ त लग्नमा बृहस्पति उच्च हुनेछ। लग्नमा बृहस्पति उच्च र भाग्यस्थानमा शनि, अष्टममा राहु, द्वितीय स्थानमा केतु रहनेछ। अन्य ग्रहहरू शनि, राहु, केतु त तपाईका लागि त्यति अशुभ छैनन्, तर एकल बृहस्पति जुन लग्नमा उच्च भएर बस्नेछ यसले तपाईको पुरै काया पलट गर्नेछ। कर्कट राशिका लागि लग्नमा आएको बृहस्पति तपाईलाई ठुलो साहस, ठुलो चाहिँ तपाईमा चाहिँ जोस जागर चाहिँ लिएर आउनेछ। तपाईका वर्षौंदेखि रोकिएका चाहिँ गुम्सिएका कुराहरूलाई उजागर गर्नेछ। वर्षौंदेखि चाहिँ रोकिएको काम तपाईको सम्पन्न हुनेछ। इच्छा आकांक्षाहरू तपाईका पूरा हुनेछन्। र विशेष गरेर कर्कट राशिका लागि विवाह भएको छैन, विवाहको योग विशेष बनेको छ। सन्तान नभएका व्यक्तिका लागि सन्तानको योग छ। शिक्षामा बाधा थियो, शिक्षा रोकिएको थियो, पछिल्लो 2-3 वर्षमा तपाईको शिक्षामा बाधा, शिक्षा रोकिएको थियो भने अब तपाई उच्च शिक्षाका लागि अगाडि बढ्न सक्नुहुन्छ र उच्च शिक्षामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। भाग्यको पूर्ण रूपमा तपाईलाई साथ छ, यात्राको योग बनिराखेको छ है। अब तपाई स्टडीको लागि होस् अथवा वर्किङको लागि होस्, तपाई यात्रा गर्न समेत सक्नुहुन्छ। लग्नको बृहस्पति तपाईलाई एउटा विशेष राजा सरह बनाउनेछ। सबै कुल कुटुम्ब सबैको साथ सपोर्ट प्राप्त गर्दाखेरि मन प्रसन्न हुनेछ। तपाईले रोकिएको कामलाई पुनः सुचारू गर्न सक्नुहुन्छ। अत्यन्तै लाभदायी स्थिति तपाईको लागि छ। तपाईको प्रगति देखेर सारा दुनियाँ छक्क पर्नेछन्। तपाईको प्रगति देखेर दुनियाँले रिसडाह गर्नेछन्, जल्नेछ दुनियाँ, किनकि तपाईको अचानक प्रगति हुनेवाला छ। तर पनि राहु ग्रह, शनि ग्रह, केतु ग्रह अलिकति अशुभ भएका कारणले यी ग्रहहरूको स्वस्ति शान्ति, यी ग्रहको विशेष उपाय अपनाएर अगाडि बढ्नुहोला। सबभन्दा मेन उपाय भनेको त भगवान शिवजीको चाहिँ आराधना गर्नुहोला। भगवान शिवजीको आराधना गर्नुभयो भने एकदम तपाईलाई राम्रो हुनेछ। त यी चारवटा राशिका लागि सन् 2026 विक्रम सम्वत 2083 साल अत्यन्तै लकी साबित हुनेछ। मेष, मकर, तुला र कर्कट। मैले चारवटा राशिको विषयमा बताएँ। अब एउटा राशिको विषयमा बताउनेछु जुन राशि अत्यन्तै भाग्यमानी साबित हुनेछ। मित्रहरू, सन् 2026 विक्रम सम्वत 2083 सालको अर्को परम सौभाग्यशाली भाग्यमानी राशि यहाँनिर रहेको छ। त्यो राशि हो वृष राशि। वृष राशिका लागि सन् 2026 विक्रम सम्वत 2083 सालमा राशि लग्नबाट तृतीय भावमा बृहस्पति उच्च हुँदैछ। अहिले दोस्रो भावमा धनबाडी कुटुम्बको स्थानमा रहेको बृहस्पति अब तेस्रो भावमा उच्च हुनेछ। पराक्रमको भावमा दशम स्थानमा तपाईको राहु र एकादश स्थानमा तपाईको शनि ग्रह रहनेछ। एकादशको शनि पनि लाभदायी, दशमको राहु पनि लाभदायी र तपाईको चाहिँ गएर अनि तृतीयको बृहस्पति पनि लाभदायी। अलिकति थोरै केतु ग्रह अशुभ छ। केतु ग्रहको स्वस्ति शान्ति गर्नु, भगवान विष्णुको आराधना गर्नु, केतु ग्रहको मन्त्र किम केतवे नमः मन्त्रको जप गर्नु अत्यन्त राम्रो हुन्छ। तृतीय भावमा बृहस्पति ग्रह उच्च हुनेछ। धन, वाणी, कुटुम्ब यो कुराहरूको चाहिँ साथ हुनेछ। धन, आर्थिक आय आर्जनका स्रोतहरू तपाईँका बढ्नेछन्। कुटुम्बले साथ दिनेछन्। वाणीको प्रभाव रहनेछ। आफूभित्र भएको कला कौशलता अझै निखार्दै ल्याउने, अझै देखाउने, सबै माझ प्रस्तुत गर्ने खालको समय तपाईँका लागि रहेको छ। वृष राशि हुने जनहरूका लागि अब पार्टनरमा केही गर्न खोज्नु भएको छ भने 2083 सालको जेठ महिनादेखि पार्टनरमा केही कामहरू आँट्नुहोस्, गर्नुहोस्, अझ बेटर हुनेछ। पार्टनरसिपले तपाईलाई लखपति करोडपति बनाउनेवाला छ। दुनियाँमा कसैले छेकेर छेकिनेवाला छैन। तपाईको प्रगति भएरै छोड्नेछ। मित्रहरू, वृष राशिले दाजुभाइ दिदीबहिनीसँग आफ्नै परिवारमा मिलेर काम अगाडि बढाउनु भयो भने अझ राम्रो हुनेछ। पराक्रम भावमा रहेको बृहस्पतिको दृष्टि पराक्रम भावबाट कहाँ रहनेछ? भाग्यस्थानमा, र भाग्यस्थान प्लस लाभस्थानमा दृष्टि हुनेछ। आकस्मिक रूपमा भाग्यले यस्तो साथ दिनेछ, यस्ता व्यक्तिहरू तपाईको माझ तपाईसँग जोडिनेछन् जुन तपाईले कल्पना गर्नुभएको हुँदैन, जुन तपाईले कल्पनाको विषय सोच्नु पनि भएको हुँदैन, त्यस्ता व्यक्तिहरूको साथ तपाईलाई हुनेछ। त्यस्तो प्रगति हुनेछ। नयाँ नयाँ धामहरूमा, नयाँ नयाँ ठाउँहरूमा, तीर्थहरूमा जानुहुनेछ। सतसंकल्प र भगवानको आशीर्वादले तपाईको भाग्य चम्किनेवाला छ। मान सम्मान, अवार्ड, पुरस्कारहरू प्राप्त हुनेछ। तपाईको लेभलभन्दा माथिको तपाईलाई फल प्राप्त हुनेवाला छ। यहाँनिर आध्यात्मिक, जति आध्यात्मिक बन्नुहुन्छ वृष राशिका जनहरू त्यति तपाईलाई राम्रो हुनेछ। अलिकति केतु ग्रह अशुभ छ। केतु ग्रह अशुभ भएका कारणले आमाको स्वास्थ्यप्रति भने समस्याहरू रहिरहन सक्छन्। आमाको स्वास्थ्यप्रति र घर परिवारप्रति सजग रहन आवश्यक छ। र अर्को कुरा, आफ्नो इज्जतप्रति सतर्क रहन आवश्यक छ। तपाईँ को हो के हो भन्ने कुरा बुझेर अगाडि बढ्नुहोला। अन्यथा वृष राशिका लागि यो समय अत्यन्तै राम्रो छ। आर्थिक दृष्टिकोणले राम्रो छ, करियरगत दृष्टिकोणले राम्रो छ। राहुले कर्ममा चेन्जिङ ल्याउँछ। तपाईको चाहिँ वर्षौंदेखि गरिरहेको काम अथवा चाहिँ बसिरहेको ठाउँमा चेन्जिङ ल्याउन सक्छ। कर्ममा हुने चेन्जिङलाई एक्सेप्ट गर्न सक्नुपर्छ। यो वर्ष यी पाँचवटै राशिहरू मैले बताएँ, मेष, मकर, तुला, कर्कट र वृष राशि, यी पाँचवटै राशिहरूले चेन्जलाई चाहिँ तपाईले एक्सेप्ट गर्न सक्नुभयो भने तपाईको जीवन एकदम हाई लेभलमा पुग्नेछ। तपाईलाई लकले साथ दिनेछ। मित्रहरू, लकले साथ तति बेला दिन्छ जति बेला तपाई भित्रैदेखि तात्नुहुन्छ, भित्रैदेखि कर्म गर्नुहुन्छ। किनकि कर्म नगरी भाग्यले साथ दिँदैन। कतिपयलाई लाग्दो हो काम नगरिकन यो भाग्यले कसरी दिन्छ, यो राशिफल राम्रो भनेर कसरी हुन्छ भनेर। कर्म नगरिकन त संसारमा केही पनि हुँदैन। भगवान श्रीकृष्णले अर्जुनलाई बारम्बार भन्नुभएको छ, तिमी कर्म गर, कर्म गर। श्रीकृष्ण साथमा भएर मात्रै अर्जुनले महाभारतको युद्ध जित्दैनथे अथवा पाण्डवले महाभारतको युद्ध जित्दैनथे। त्यहाँ त पञ्च पाण्डवले जुन किसिमको कर्म गरे, जुन किसिमको साहस देखाए, त्यसले उनीहरूले जितेका हुन्। यो भन्नुको मतलब लक छ भनेर, भाग्य छ भनेर कामै नगरिकन तपाई सक्सेस बन्न सक्नुहुन्न, तपाई लखपति करोडपति बन्न सक्नुहुन्न। यानि कि भाग्य छ भनेर चाल्लोमा दुध दोएर अडिँदैन, दुध अडिनको लागि त्यही किसिमको भाँडो हुनुपर्दछ। भाग्य छ भनेर गाई मात्र ल्याएर घरमा बाँधेर दुध दिँदैन, त्यसको लागि उचित गाईको स्याहार सुसार, घाँस पातहरू, अन्नहरू विशेष किसिमको व्यवस्थापन हुनुपर्दछ। तब मात्र गाईले तपाईको लक अनुसारको तपाईलाई दुध दिन्छ, लक अनुसारको तपाईको कर्ममा सफलता मिल्छ। अर्जुनको साथमा श्रीकृष्ण त हुनुहुन्छ, तर अर्जुनले नै बाण नउठाएको भए के हुन्थ्यो त भन्दाखेरिमा त्यो युद्धमा उनीहरू परास्त हुन्थे। तर त्यो अर्जुनलाई बाण उठाऊ, बाण किन उठाउनु पर्छ भनेर कसले त भगवान श्रीकृष्णले ज्ञान दिनुभयो। त्यसैको त्यो दिव्य ज्ञान अन्तर्गत के भयो त त्यत्रो भगवत गीताको विषयमा प्रसङ्ग आयो। त्यसै भएको कारणले हामीले त तपाईलाई एउटा बाटो देखाइदिने मात्रै हो, कति प्रगति गर्ने, त्यो बाटोमा जाने अथवा नजाने, कुन बाटोमा हिँड्ने त्यो तपाईको विषय हो, तपाईको आफ्नो स्वतन्त्रता कुरो हो। त्यो भएर तपाई आफू अडिग हुनुहोस् र तपाईहरू केवल राशिफलकै आधारमा मात्रै पुरै निर्णय नगर्नुहोस्। मेरो सल्लाह छ तपाईलाई, राशिफल सँगसँगै आफ्नो चिना टिपन कुण्डली कस्तो चलिरहेको छ, यदि चिना टिपन कुण्डली कस्तो चलिरहेको छ त्यो पनि बुझ्नुहोस्, त्यो अनुसार उपाय गर्नुहोस्। अनि यतापट्टि चिना टिपन कुण्डली छैन भने वर्तमान समयको समस्या के छ, पहिला त्यो समयको समस्या कसरी समाधान गर्न सकिन्छ गुरुसँग परामर्श लिनुहोस् र त्यो अनुसार अगाडि बढ्नुहोस्। वर्तमानको समस्या यथावत छ, केवल अगाडि मात्रै काम थुपार्नु भयो भने तपाई सक्सेस होइन, झन अनसक्सेस बन्न सक्नुहुन्छ। त्यसैले सबैभन्दा पहिला राशिफल सँगसँगै वर्तमानको समस्यालाई कसरी समाधान गर्ने र चिना टिपन कुण्डलीको समस्यालाई कसरी समाधान गर्ने र अगाडि कसरी बेटर हुन सक्छ त्यो विषयमा तपाईले चिना टिपन कुण्डली हेरेर अगाडि बढ्नुभयो भने अवश्यमेव तपाई सफल बन्नुहुनेछ र तपाईलाई सफल बन्न कसैले छेकेर छेकिनेवाला छैन। तपाईको प्रगति देखेर सारा दुनियाँ तब मात्र जल्नेछ। मित्रहरू, अर्को कुरा मैले जानकारी गराउन चाहे, चिना टिपन कुण्डलीहरू देखाउँदाखेरि हामीले के हुन्छ त भन्दाखेरि धेरै जसो व्यक्तिले वर्षमा, 2 वर्षमा, 4 वर्षमा, 10 वर्षमा पहिलोचोटि चिना देखाएको भन्नुहुन्छ। त्यसरी होइन, तपाईलाई जति बेला आवश्यक पर्छ, एक हप्ता अगाडि देखाएको नभन्नुहोस्, जति बेला आवश्यकता पर्छ त्यति बेला राम्रो ज्योतिषसँग टचमा रहिरहनुहोस्, उसँग परामर्श, उसको टचमा रहेर उसँग परामर्श लिइहाल्नुहोस्। किनकि हेर्नुहोस्, वर्षभरिको दुनियाँभरिको सोधिरहने होइन ज्योतिषलाई। मेरो सल्लाह त के हो भन्दाखेरि तपाईँ जे समस्यामा हुनुहुन्छ अथवा जे गर्न खोजिरहनु भएको छ त्यही विषयमा केन्द्रित रहेर ज्योतिषसँग परामर्श लिनुहोस्। यदि तपाईँले चाहिँ नाना थरी यो जीवनभरिको होइन, आफ्नो समस्या र आफूले गर्न खोजेको कामप्रतिको कुरा विषयमा मात्र लगेर ज्योतिषसित परामर्श लिनुभयो भने तपाईको जीवन म ग्यारेन्टी भन्छु, दिन 2 वटा रात चौवटा तपाईको जीवनमा परिवर्तन आउँछ। तपाईले जीवनमा नसोचेको सफलता प्राप्त गर्न सक्नुहुन्छ। ज्योतिषसँग परामर्श लिँदा केवल सामाजिक सञ्जालमा देखेकै भरमा होइन, उसको योग्यता के छ, कसो छ, कतिसम्मको हो इत्यादि कुरा बुझेर मात्र लिनुहोस्। होहल्लाको पछाडि नजानुहोस्, किनकि अहिलेको समय होहल्लाको पछाडि छ। होहल्लाको पछाडि जाँदाखेरि दुःख पाइन सकिन्छ। हेर्नुहोस् है, एकदम ख्याल गर्नुपर्ने हुन्छ। र अर्को कुरा, केवल कतिपय व्यक्तिले भन्नुहुन्छ मलाई राशिफल पनि राम्रै सुनिराखेको छु, मेरो चिना कुण्डली पनि राम्रै छ भन्ने सुन्छु, ग्रह शान्ति पनि गरेको गरेकै छु, तर पनि मेरो जीवनमा बेटर भएको छैन, मेरो व्यापार व्यवसाय चलेको छैन, म यो ठाउँमा सक्सेस हुनुपर्ने यो भइराखेको छैन भन्नुहुन्छ। त्यस्ता व्यक्तिले एउटा कुरा के ख्याल गर्नुहोस् भन्दाखेरि ज्योतिष चिना टिपन कुण्डली ग्रह दशा मात्रै राम्रो भएर हुँदैन। तपाई हामी बस्ने घर कस्तो छ, तपाई हामी बस्ने कोठा कस्तो छ, त्यो ठाउँको इनर्जी कस्तो छ, त्यो ठाउँको वास्तु मिलेको छ कि छैन, यो कुराले पनि तपाई हाम्रो जीवनमा ठुलो प्रभाव पार्ने गर्दछ। त्यसैले हामीले कुनै पनि कर्म गर्दा, घर बनाउँदा हैन, घर बनिसकेको घरको हरेक चिजको वास्तु पनि परामर्श लिन आवश्यक छ, वास्तु चेक गर्न आवश्यकता छ। तपाईमा कहिलेकाहीँ नेगेटिभिटी भयो भने पनि तपाईको काम बन्दैन। तपाई बसेको ठाउँमा नेगेटिभिटी रहेछ, वास्तु मिलेको रहेन रहेछ, तपाई पूर्व फर्केर बस्नुपर्ने मान्छे दक्षिण फर्केर बसिरहनु भएको छ, दक्षिण फर्केर बस्नुपर्ने मान्छे पूर्व फर्केर बसिरहनु भएको छ इत्यादि कुराले पनि घरको वास्तु, तपाई बसेको ठाउँको वास्तुले पनि तपाईको व्यवहार, तपाईको जीवनलाई प्रभाव पारिराखेको हुन्छ। त्यसैले यो सबै कुराका पछाडि एउटा मात्रै कुरा हुँदैन। र अर्को कुरा, संसारमा सबैभन्दा ठुलो भनेको आफ्नो कुलदेवता, आफ्नो पितृदेवता, आफूले मान्ने इष्टदेवता गुरु गोविन्द, आफ्नो गुरु। यदि गुरु आफ्नो गुरुलाई मान्नुहोस्, इष्टदेवलाई सम्झिनुहोस्, कुल पितृलाई सम्झिनुहोस्, तपाईँको सबै काम सक्सेस हुन्छ। यति गर्दा पनि तपाईँलाई भएको छैन भने तपाईँको घरमा कुलदोष, पितृदोष अथवा तपाईँको घरमा लाई लगन केही हुन सक्छ, अथवा तपाईँको चिना कुण्डलीमा विशेष दोषहरू हुन सक्छ, जसले गर्दाखेरि व्यक्ति सफल हुन सक्दैन। कतिपय व्यक्तिको चिना हेर्दाखेरि ठुल्ठुला राजयोगहरू हुन्छन्, राम्रो ग्रहदशा हुन्छ, राशिफल पनि राम्रो हुन्छ, तर उसको चाहिँ सफलता उसलाई मिलिराखेको हुँदैन। ऊ झन् पछि झन् नराम्रो भइराखेको छ, झन् पछि झन् करोड भएको व्यक्ति रोडमा आइराखेको छ, झन् राम्रो हुनुपर्ने व्यक्ति झन् नराम्रो भइराखेको छ। किनकि यस्ता पितृदोष, कालसर्पदोष, यस्ता विभिन्न किसिमका घरका कुलदोष, यस्ता दोषहरूले पनि व्यक्तिलाई एकदम डाउन गराउँछ। तपाईँको कारणले के छ समस्या र समाधान के हुन्छ त्यो पत्ता लगाएर त्यसरी अगाडि बढ्नुभयो भने तब मात्र चाहिँ लाभ हुन्छ। चिना देखाएर मात्रै अथवा हस्पिटलमा गएर डाक्टरसँग सल्लाह लिएर मात्रै सन्चो हुँदैन। सन्चो त त्यति बेला हुन्छ जति बेला तपाईँले औषधि खानुहुन्छ। मैले बारम्बार सबैलाई यही कुरा भन्ने गरेको छु कि तपाईँले चिना देखाएर मात्रै होइन, समस्या त जसले पनि भनिदिन सक्छ, समस्याको समाधान कसरी हुन्छ त्यो बाटोतिर लाग्नुहोस्, त्यो वाला चाहिँ बाटो खोज्नुहोस्, तब तपाईँ सक्सेस हुनुहुन्छ भन्दै मन परे भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला र मसँग व्यक्तिगत रूपमा मलाई भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुन्छ र काठमाडौँभन्दा बाहिर देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईँले आफ्नो चिना टिप्पण कुण्डली बनाउन, हेराउन, ग्रह शान्ति पूजापाठ लगाउन चाहनुहुन्छ भने वाट्सएपमा 9821502108 यो नम्बरमा जोडिएर तपाईँले घरमै बसी बसी चिना टिप्पण कुण्डली हेराउन सक्नुहुनेछ। तपाईँले नयाँ घर बनाउँदै हुनुहुन्छ, जग्गा लिँदै हुनुहुन्छ, त्यो जग्गाको, त्यो घरको वास्तु कसरी ठिक गर्ने होला, कसरी वास्तुसम्मत नक्सा बनाउने होला भनेर नक्सा कोर्न चाहनुहुन्छ अथवा बनिसकेको घरको वास्तु परामर्श लिन चाहनुहुन्छ अथवा तपाईँलाई थाहा छ तपाईँको घरको वास्तु बिग्रिएको छ भने अब तोडफोड नगरिकन तपाईँको घरको वास्तु मिलाउन सकिन्छ। यदि तपाईँ मसँग वास्तु परामर्श लिन चाहनुहुन्छ भने पनि देश तथा विदेशको कुनै पनि ठाउँबाट सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईँ अरू कुरोको लागि त पेमेन्ट यति उति भनेर लाग्ला, तर यदि तपाईँ आर्थिक अभावका कारणले सप्ताह श्रीमद् भागवत कथाहरू लगाउन खोज्नु भएको छ तर आर्थिक अभावका कारणले त्यो लगाउन पाइरहनु भएको छैन अथवा मन हुँदाहुँदै पनि त्यो गर्न सकिरहनु भएको छैन भने तपाईँले निशुल्क भागवत कथाको लागि तपाईँले मलाई सम्झन सक्नुहुनेछ। निशुल्क भागवत कथा तपाईँले आउने जाने व्यवस्थापन गर्नुपर्छ र तपाईँको चाहिँ यज्ञ हुन्छ हैन, तपाईँको चाहिँ त्यहाँनिर तपाईँले आउने जाने व्यवस्था गर्नु भने निशुल्क तपाईँकोमा आएर भागवत कथा प्रवचन गर्ने भयौँ। पितृ उद्धारका निमित्त यदि तपाईँले भागवत कथा गर्दै हुनुहुन्छ आफ्नो गाउँठाउँमा भने तपाईँले मलाई सम्झन सक्नुहुनेछ। भागवत कथा प्रवचनको लागि तपाईँले यदि फोन उठेन भने तपाईँले म्यासेज गर्नुहोला र फेसबुकमा एकलव्य आचार्य मेरो आइडी रहेको छ, त्यहाँ गएर पनि सम्पर्क गर्न सक्नुहुनेछ भन्दै भिडियो धेरै लामो भयो। यतिन्जेलसम्म हामीलाई अन्तिमसम्म भिडियो हेरेर साथ दिने को को हुनुहुन्छ सबैले अन्तिमसम्म हेर्ने व्यक्तिहरूले राधे राधे हर हर महादेव भनेर कमेन्ट गरिदिन नबिर्सिनु होला भन्दै अहिले भने बिदा हुन्छु। सबैको लागि सन् 2026 विक्रम सम्वत 2083 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना।